तसिदेले छ्याजलो कुदो जङ्बो अनि नमस्कार भन्दै आज म यहाँ साक्या मोनास्ट्री, घुम साक्या मोनास्ट्रीमा आएको छु। तपाईँहरूले देख्नु भइरहेछ यहाँ निउलाहरू सब मेरो पछाडि बसिरहेछ। र आज आउनुको मेन कारण चाहिँ तपाईँहरू अन्तसम्म हेरिदिनु होला यो भिडियो। यो चाहिँ के हो भने मेरो यो नौलो भिडियो, यो चाहिँ के हो भने आज चाहिँ हाम्रो साक्या मोनास्ट्रीमा यार्ने बसेको 1.5 महिनाको, त्यसको आज रिट्रिट, आज समापन समारोह हो। यो म तपाईँहरूलाई देखाउन चाहेँ। अब भने म गुम्बा प्राङ्गणमा अगाडि गइरहेको छु। यो खेनपोलाहरू सबै आइसक्नुभयो, यहाँ इन्स्ट्रक्सन दिँदैछ है। र म गुम्बाको एक कोरा गर्नेछु। साबास। तसिदेले। गुम्बा ल छ, एक कोरा गर्नुपर्छ, माने गर्नुपर्छ हो। म गुम्बाको मूलद्वारमा आइपुगेँ। यो गुम्बाको मूलद्वार हो। उहाँहरू सब यार्नेमा बसेका छन्। तसिदेले गरेर अब सबैजना तयारी भएर पुरानो गुम्बा, ओल्ड मोनास्ट्री, हिगा छोलिङ मोनास्ट्रीमा जाने हो। यार्नेको आजको समापन समारोह। र म बिचबिचमा तपाईँहरूलाई यो यार्ने कति बेला गरिन्छ, किन गरिन्छ, यसको महत्त्व के छ, यो तपाईँहरूलाई म जनाउने छु। र फिलहाल चाहिँ अहिले म गुम्बाको देब्रेबाट दाहिनेतर्फ एक कोरा गरेर माने गर्दैछु। ओम र यो माने गर्दा नगर्दा उहाँहरू सबै तयारी भएर अगाडि थाङ्गामा आउनेछ। थाङ्गा भन्दाखेरि भोटेमा त थाङ्गा भनिन्छ, त्यो अगाडि ग्राउन्ड, गुम्बाको अगाडिको ग्राउन्डमा भेला भएर पुरानो गुम्बा हिगा छोलिङ मोनास्ट्रीमा जानेछन्। र मैले तपाईँहरूलाई पहिला पनि यस साक्या गुम्बाको तिन चारवटा भ्लगहरू अलरेडी बनाइसकेको छु, तपाईँले हेर्नुभएको होला भन्दै अब यहाँ थाङ्गामा तयारी हुँदैछ सबैजना। सबै छामबाट निस्किसक्यो, अब निस्किने हो। लौ त दर्शकवृन्द, अब भने यार्नेको झाँकी बाहिर निस्किनु थाल्यो। सहर परिक्रमा गर्ने हो यो यार्ने। र यसरी लाइन लागेर बसिसकेका छन् लामाहरू। बसिरहेका छन्। र पर हेड लामाहरू बसेर चाहिँ त्यो मेन चाहिँ त्यो बोकिरहेको छ डन्ठी, त्यही हो, त्यसको बारेमा अहिले भनौँला। र यहाँ सबजना लाइन बसिसकेका छन्। र निस्किनु भयो।
ढोक गर्नुलाई यहाँ बसिरहेछन्। र यहाँ गेटबाट बाहिर निस्केको अवस्था छ। गेटबाट बाहिर निस्किँदैछ एकदम। यो जनता जुन चाहिँ छ, यो जनतालाई त तोक भन्छ, तोक खास भाषामा अझ झेन्दी भन्छ। यो चाहिँ ढोक गर्छ मेन। यसको चाहिँ एक महिना डेढ महिना एकदम पूजा गरेर राखेको हुन्छ। र यही हो मेन यार्नीको मेन यो झेन्दी हो। यसको यार्नीको दर्शनको लागि सब बसिरहेका छन्। र यार्नी मेरो पछि पछि आउँदैछ। र यो चाहिँ तपाईँहरूलाई म बताउन चाहेँ। र यसरी आइपुग्यो यार्नी। साङ बालेर एकदम जताततै साङ बालेर एकदम स्वागत गरिरहेका छन्। साङको मगमग बासना आइरहेका छन्। अनि निमा लामा सँगसँगै खिच्दै आउनुहुँदैछ। यसलाई फेरि पनि भन्दैछु म, यो लत्ती चाहिँ मेन हो। यसलाई अझै पनि भन्दैछु, यसलाई तोक भन्छ, खासमा अझै झेन्दी भन्छ। यसलाई ढोक गर्छ, त्यसकै पूजा हुन्छ।
ल। यतापट्टि बस्नुपर्छ नि। राम दाजु। सुन है, एकदम साङ बालेर एकदम। लामा नमस्कार। सबजना दर्शनको लागि बसिरहेका छन् सबजना। यहाँ घुमपारको मेन टाउनमा, मेन गौडामा यहाँ दर्शनको लागि बसिरहेका अझ भाउजूहरू साङ बालेर एकदम तयारी छ। ए, आनी तासी देले आनी। ए, लासो, लासो। यहाँ अगाडि पनि दुईजना बसिरहेका छन् एकदम। यहाँ बसिरहेका छन्। ल श्रोता दर्शकवृन्दलाई म जानकारी गराउन चाहन्छु कि यो यार न्हे भन्नुको मतलब चाहिँ यार भन्ने यार्सा बर्खा, बर्खामा बर्खाबास बस्ने, गुफा बस्ने एउटा अनुष्ठान हो।
यो चाहिँ तपाईँको भोट पात्रो मञ्जुश्री पात्रो अनुसार धावा ङाबा पाँचौँ महिनाको छेबा चेङ्गा पूर्णिमाको दिनदेखि सुरु भएर धावा धिम्बा सातौँ महिनाको छेबाचीको दिन चाहिँ यो गुफाबाट सबै लामाहरू घ्यालोङ भएर बाहिर निस्किने दिन हो। र यो चाहिँ भगवान् बुद्धको कालदेखि नै मानिलिएको हो। र यो यार्ने चाहिँ यार भनेको यारका ने भनेको चाहिँ तपाईँको तीर्थ, नेपालीमा शुद्ध नेपालीमा भन्नुहुन्छ तीर्थ, बर्खाको तीर्थ भनेर भनिन्छ यसलाई चाहिँ। यो एकदम यो चाचिम्बो हो, यो जुन चाहिँ घेन्दी छ, घेन्दीको एकदम पूजा गरिन्छ र त्यसको एकदम ढोक गरेर यो 1.5 महिनाको बासमा गुफा बसेको त्यसको फाइदाहरू लिइन्छ। र भनिन्छ यो बर्खायाममा चाहिँ तपाईँको किरा फटेङ्ग्राहरू सब जमिनबाट बाहिर निस्किनेको कारणले गर्दा पनि यो 1.5 महिना चाहिँ घरबाट ननिस्किनु र तपाईँहरूको अब जति पनि भिक्षुहरू छ, भगवान् बुद्धले भनेको भिक्षुहरूले तपाईँहरूले जानी अन्जानीमा किरा फटेङ्ग्राहरू त्यस्तोहरू किचिन्छ। यो बर्खायाममा चाहिँ ज्यादा मात्रामा किरा फटेङ्ग्राहरू बाहिर जमिनमा निस्किन्छ। यस उसले पनि पाप, अब मेन त भगवान् बुद्धको मेन स्लोगन नै करुणा हो, अहिंसा हो। र यो अहिंसा करुणालाई मध्यनजर राख्दै यो यार्ने गरिएको हो, वर्षायामको यार्ने गरिएको हो। यो म तपाईँहरूलाई जनाउन चाहेँ। अनि यो यार्ने चाहिँ तपाईँको टिबेटन बुद्धिस्टमा तपाईँको गेलुक्पा, साक्या, निङमा, काग्युपा सबै सेक्टरले चाहिँ मनाउँदै आइरहेका छन्। र यसमा यति हो, नाग्पाहरूले मात्रै यो अनुष्ठानलाई मान्नुहुन्न, अदरवाइज अरू जम्मै सेक्टको लामा प्रिस्ट, टिबेटन प्रिस्टहरूले मान्ने गर्दछ भन्दै म अब अगाडि गइरहेछु। र यो चाहिँ माथि ठुलो गुम्बामा गई मोटामोटी त्यहाँनिर आधी घन्टाको पाठ हुन्छ, पाठ पढाइ हुन्छ। पाठ पढेपछि चाहिँ उहाँहरूले फेरि फर्केर आफ्नो स्वयं शाक्य गुम्बामा आई यसलाई समापन गर्दछ। र यहाँ मेरा भक्तजनहरू यहाँ यस यहाँनिरका महत्त्व बुझेर ढोक गर्नु बसेकाहरू छन्। फिलहाल हामी मानेकिदुक र हिगा छोलिङ गुम्बाको मेन दोबाटोमा आयो र लामाहरू सबै ठुलो गुम्बा झाम्याङ छेनेर हिगा छोलिङ मोनास्ट्रीपट्टि जानुहुँदैछ। र हल्का पानीको बुदाबुदी परेको अवस्था छ, सबले छाता ओढ्दै आउनुहुँदैछ। र पानी परेको अवस्था छ, पानी पर्यो, हल्का पानी। र अब हामी ठुलो गुम्बाको प्राङ्गणमा आइपुग्न आँट्यौँ। गेट देख्दैछ हिगा छोलिङ घेन्देन हिगा छोलिङ गोन्पा। यहाँनिर एकदम बसिरहेका छन् दर्शनको लागि।
र यो कतिजना बौद्ध धर्मीहरूलाई थाहा छैन होला, यसलाई चाहिँ भन्छ यार्ने, यार्का माने वर्षाको मौसमलाई यार्का, ने भनेपछि त तीर्थ भइगयो। र यो 1.5 महिना चाहिँ पुरा लामाहरू कुशलाहरू गुफामा बसेर घेलङ भएर बाहिर निस्किने गर्दछन्। र अरू कुरो त मैले भनिदिइहालेँ, यो मेन। र आज भने आजको तारिक चाहिँ के हो भन्दाखेरि मञ्जुश्री पात्रो अनुसार 2152को दावा धिम्बाको छेबाची हो आजको दिन। अनि नेपाली वर्ष 2082 साल 8 गते भदौ र अङ्ग्रेजी साल भने 2025 24 अगस्त। र एक गुम्बाको कोरा गरिवरी उहाँहरू गुम्बाभित्र पसेर मोटामोटी आधी घन्टाको मानेमेलम गरी पूजापाठ गरी फेरि फर्केर आफ्नो गुम्बा शाक्य गुम्बा शाक्य गुरु मोनास्ट्रीमा फर्किनेछन्। र यो यार्नीको पनि त्यत्तिकै महत्त्व छ, जतिको साका धावामा पुस्तक लिएर घुमाउँछन्, सहर परिक्रमा गर्छन्, त्यस्तै प्रकारले यो यार्नीमा पनि घेन्तीलाई बाहिर निकालेर पुरा सहर परिक्रमा गरेर यसको पुण्य कमाउन सक्नुहुन्छ तपाईँहरू सबैले। यसको महत्त्व यो हो। र यो चाहिँ तपाईँको शाक्य स्याकले मात्रै छोडेर गेलुक्पा, काग्युपा, निङमा सबै स्याकहरूले मनाउने गर्दछन्। र यो चाहिँ प्रत्येक वर्ष नेपालीको भने असारको आधीदेखि लिएर साउन महिना पुरा बसेर भदौ महिनाको पहिलो सप्ताहमा यो निस्किन्छ। यसलाई चाहिँ यार्ने भनेर भनिन्छ। कतिजना बौद्ध धर्मीहरूलाई थाहा छैन होला, यो मैले जनाउन चाहेँ, बुझाउन चाहेँ। हाम्रो छेन्पोला बिचको चाहिँ यो घेन्ती बजाउँदैछ, यसलाई नै भन्छ घेन्ती भन्छ। यसकै पूजा गरेर चाहिँ अब यो चाहिँ रिट्रिट गुफा, बर्खायामको गुफा तुर्यो भनेर घोषणा गरिँदैछ। हल्का सिमसिम पानी परेको अवस्था छ। र यो बजाउनुको पनि एउटा मन्त्र पढेर बजाइन्छ। तुर्यो। अब भने सबैजना लामाहरूभित्र पसेर अलिकति आधा घन्टा जस्तो पूजा गरिवरी फेरि सेम प्रकारले उहाँहरू आफ्नो गुम्बा शाक्य गुम्बा फर्किनेछ। म पनि भित्र पसेँ। र शाक्य गुम्बाका लामाहरू सबैजना बसेर पढ्नु हुँदैछ। र उहाँहरू यसरी पढ्नुहुन्छ। अनि आधी घन्टा जस्तो पढेपछि चाहिँ उहाँहरू बसेर।
अब भने चाहिँ यहाँ हाम्रा ठुलो गुम्बा हिगा छोलिङ मोनेस्ट्रीका लामा सोनामलाबाट कुइन दिने काम हुँदैछ। कुइन अर्थात् दान दक्षिणा। यहाँ जति पनि साक्या गुम्बाबाट पाल्नुभएका छ, उहाँहरू जम्मैलाई उहाँले खदा लगाइदिएर दान दक्षिणा दिनुहुँदैछ। यस्तै छ। བཀྲ་ཤིས་བདེ་ལེགས་བླ་མ་ལགས། है, आज अब एउटा अनुष्ठान भयो आज। सबैभन्दा प्रथम त तपाईँको शुभ नाम के होला नि?
मेरो जामयाङ साङ्पो।
जामयाङ।
हजुर, जामयाङ।
ए, ठिक छ।
है। सबैभन्दा पहिला आज जुन चाहिँ साक्या गुम्बाले जुन चाहिँ अहिले निकाल्यो झाँकी,
हजुर।
त्यो यार्ने भनिन्छ है, त्यसको निकाल्नुको मेन उद्देश्य चाहिँ के छ
हजुर यो अब यार्ने, हजुर,
र यो कुन महिनामा चाहिँ गरिन्छ?
यो यार्ने भन्छ, यो वर्षावास भन्छ। हजुर, यार्ने अनि वर्षावास भन्छ ल, वर्षावास।
के भन्नुभयो संस्कृतमा? वर्षवाट
यो चाहिँ अब अहिले समर सिजनमा तपाईँको असार साउन भन्छ नि, यो 3 महिना हो।
समर सिजन, असार साउन,
यो 3 महिनामा चाहिँ भिक्षुहरू, जुनै मठको भिक्षुहरू छ, उहाँहरू चाहिँ अब यस्तो यात्रीगणहरू छोड्नु हुन्छ कि जस्तो आफ्नो गुम्बाको स्थानको सिमानाबाट चाहिँ बाहिर जानु पाइँदैन।
बाहिर जानु पाइँदैन,
अब यो परम्परा चाहिँ जब बुद्ध हुनेको समयदेखि नै यो त्यतिकै पनि चलेर आएको।
त्यति बेलादेखि चलेर आएको।
अन्त अब यो यस्तो बस्नुको कारण चाहिँ के हो भने यो समरको सिजनमा चाहिँ अब भुइँतिर धेरै किराहरू त्यस्तो फट्याङ्ग्रा धेरै भएर अब यताउता त्यति बेला त अब लामाहरू सबै एक गुम्बामा बस्दैन नि त, भिक्षामा जानु पर्थ्यो। सन्ध्या भिक्षामा जाँदै गर्दा चाहिँ यताउता ओहोरदोहोर बेसी भएर चाहिँ बाहिर मान्छेले चाहिँ कुरा निकाल्यो कि भिक्षुहरू एक ठाउँमा बस्दैन रहेछ, यिनीहरू साउनमा चराहरू पनि आफ्नो गुरुमा थपक्कै बस्छ, भिक्षुहरू चाहिँ यताउता किराहरू धेरै मार्दछ, हिंसा गर्दछ भनेर।
भिक्षामा जानु पऱ्यो, भिक्षामा लिन जानु, थपक्कै बस्छ साउनमा चाहिँ प्रायः। ए
अनि बुद्ध यो कुरा चाहिँ बुद्धकोमा पुग्यो। अन्त बुद्धले आजदेखि मेरो भिक्षुहरू यो साउनको 3 महिनामा चाहिँ यसरी भिक्षा लिनु जानु नपर्ने, आफ्नो मठमा बसेर अनि ध्यानहरू गर्नु।
भनेपछि बुझ्यो। यार्ने भनेको चाहिँ यार्का बर्खा, ने भनेको चाहिँ बस्नु, अब पुण्य, तीर्थ, तीर्थ पनि भन्छ नि।
त्यस्तो यार्का हो, यार्का ने भनेको चाहिँ बसेको बस्नु, अब यात्रीहरू छोडेर। हजुर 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 त्यस्तै।
अनि यो
अन्त आज चाहिँ यहाँ आउने चाहिँ अब यो चरम दिनमा पुग्यो पनि, एक महिना चरम दिन पुगेर चाहिँ अनि फेरि उनीहरू आफै अब त्यहाँ जुन मठबाट बस्छ त्यहाँबाट फेरि आफ्नो आफ्नो ठाउँमा जान्छ कि, एउटा ठाउँमा बस्दैन कि।
चरम दिनमा चाहिँ आज चाहिँ अब तपाईँको आफ्नो आफ्नो ओ यो यार्नेको चाहिँ मेन उयो चाहिँ यो वर्षायाममा चाहिँ गुफा जस्तो बस्नु पर्यो।
पहिलाको चाहिँ लामा जस्तो भिक्षुहरू गुफा छ। हजुर, अहिले नेपाली अहिले यहाँ चाहिँ गुफा गुफा भन्छ कि।
गुफा 1.5 महिना चाहिँ पुरा गुफा बस्नु पर्यो।
हजुर, 1.5 महिना, खास 3 महिना हो, तर पनि
अन्त यो मञ्जुश्री पात्रमा चाहिँ कुन कहिलेदेखि सुरु हुन्छ? यो धावा गापाको छेबा चेङ्गाबाट धावा धिन्बाको छेबा चिमा चाहिँ निस्किन्छ नि।
यो अब धावाङ्गापाको छेवा चोङ्गादेखि चोङ्गापा हजुर, त्यस्तो खास चाहिँ 3 महिना हो, तर पनि अहिले 1 महिना आएको छ, के कारणले गर्दा।
अघि त्यो एउटा डन्ठा जस्तो थियो, त्यसलाई चाहिँ ढोक गर्दै थियो।
हजुर हजुर
त्यो डन्ठा चाहिँ मैले त भनेँ त्यसलाई चाहिँ घेन्डी भन्दो रहेछ।
हजुर, घेन्टी भन्छ, घेन्टी। यो अहिले नेपाली घन्टी भन्छ नि, घन्टी नै हो।
त्यो है त्यसलाई ढोक गर्दै थियो, त्यसकै पूजा हुन्छ कि क्या हो?
हजुर, यो त्यति बेला अहिले जस्तो पूजा त होइन, यसको एउटा ब्लेसिङ गरेको कि ब्लेसिङ जस्तो यो त अब
ब्लेसिङ हो। त्यसको ब्लेसिङ चाहिँ मान्छेले गाउँघरको मान्छेले ब्लेसिङ थाप्छ।
गाउँघरको। हजुर हजुर,
हो ल, यो चाहिँ अनि के तपाईँहरूको साक्यले मात्रै गर्छ, अरू स्याक्यले पनि गर्छ?
होइन, सबैले सबैले जुनै मठमा हजुर, सबैले गर्नु।
अरू मैले अघि भनेँ भन्नु त अरू स्याक्यले पनि हुन्छ है। यति नै सोध्नु।
हुन्छ हुन्छ, धन्यवाद।
ल ठिकै छ। अब भने चाहिँ नास्ता पानीको टाइम भएर यहाँ लामालाहरू जम्मैलाई चिया खाजा दिने काम गरिँदैछ र उहाँहरूकै यो सानो सानो इन्जुङलाहरूले स्याप्ची गर्नुहुँदैछ। उहाँहरूभन्दा ठुला लामालाई खाजा, रोटी, आलुदम, चियाहरू बाँड्ने काम हुँदैछ। अब हाम्रा घुम सहरका शुभचिन्तक यहाँ दिदीबहिनीहरूले खाजा बाँड्नु हुँदैछ। घुमपारका शुभचिन्तक दिदीबहिनीहरूले सेवा गर्दैछ, सेवा। यहाँ खाजा बाँड्नु हुँदैछ। खाजामा चाहिँ के रहेछ भने आलुदम रहेछ, फाले रहेछ र प्याज र टमाटरको अचार रहेछ। अन्त आलुदम।
चिया, सुक्खा फाले, लामो फाले।
अब भने चाहिँ तुरेको। आजको पूजा सम्पन्न भयो र पूजा तुरियो। अब खाजासाजा खाएर उहाँहरू फेरि आफ्नै गुम्बा साक्या गुम्बातिर लाग्नेछन्। लामा कुशलाहरूले कम्प्लिट पढिसकेर अब उहाँहरू आफ्नो गुम्बा साक्या गुम्बा जाने तर्खरमा बसेर लागिरहेछन् र भित्र पढिसक्यो, अब आफ्नो गुम्बा जाने। अब उहाँहरू फर्किनु हुँदैछ ठुलो गुम्बाबाट। ठुलो गुम्बाबाट अब उहाँहरू आफ्नो काम तुरेर, पूजापाठ तुरेर अब उहाँहरू आफ्नो गुम्बा साक्या गुम्बातिर फर्किनु हुँदैछ। र यसरी आजको यो यार्नेको उत्सव, यार्नेको यो सहर परिक्रमा भनौँ, झाँकी भनौँ, जात्रा भनौँ, नेपालीमा धेरै छ यसको शब्द। योभन्दा आज म पनि यो तपाईँहरूबाट बिदा माग्दै अब घरतिर लागिरहेछु। धन्यवाद।